के हो नामै बुझ्दिनँ यो गुरुङ शेर्पाहरूको है। ल उहाँलाई दिइसकेको छु सामान होइन, नमस्ते कुरियरबाट। अब ओ हो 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 व्हाइट गुम्बा हट, तर धन्यवाद छ यार त्यो जसले यो सामान मगाउनु भयो नि, एकदम thank you भन्न चाहन्छु यार। यस्तो ठाउँमा आइपुग्यो आज डेलिभरी गर्दाखेरि यार। हो यति हो। ल मैले उहाँहरूलाई सामान दिइसकेँ है। हुन्छ हस् हस् हस्, welcome. Hello guys, welcome back to my YouTube channel होइन। सरोज भ्लगमा तपाईँहरूलाई टक्क लगाएर स्वागत छ। र आज पनि म नयाँ डेलिभरीका साथ उपस्थित भइसकेको छु होइन। यहाँ सामानहरू छ, यो सामानहरू चाहिँ आज मेरो डेलिभरीको फर्स्ट राइड हो र यो सामानहरू चाहिँ चार ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ। र आज चाहिँ कहाँ कहाँ परेको छ भने व्हाइट गुम्बा, बानेश्वर अनि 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 धोबीघाट ललितपुर, अनि अर्को भनेको एउटा लाजिमपात। त्यति चारवटा डेलिभरी परेको छ आज। Let's see. ल यो सामानहरू चाहिँ यो स्कुटरमा सेट गर्नुपर्ने हुन्छ। फाइनल्ली मैले चाहिँ आजको डेलिभरी सुरु गर्न लागेँ है। यसरी सेट गरिसकेको छु। Let's see कस्तो हुन्छ आजको राइड। ल गाइस, अहिले चाहिँ म होइन पुरानो बानेश्वरतिर आइपुगेँ। अहिले मेरो आजको फर्स्ट डेलिभरी चाहिँ यो नयाँ बानेश्वरतिर थियो, त्यही भएर म यता पुरानो बानेश्वर हुँदै आइरहेको छु अहिले होइन। यो अहिले द्वारिका होटेलमा आइपुगेँ क्या, गौशाला कटेर। अहिले चाहिँ म होइन खासमा लोकेसन हेरी हेरी गइरहेको छु। एक्ज्याक्ट लोकेसनै थाहा छैन कि बानेश्वरको कता कता गल्ली गल्लीतिर रहेछ है गाइज। अनि डेलिभरीमा चाहिँ यस्तै हुन्छ है गाइज, कहिले लोकेसनले ऱ्याङ हान्छ यार, यस्तो घुम्नुपर्छ कहिले कहिले रही रही लोकेसन थाहा नभएर होइन। तर त्यस्तो गर्दा गर्दै होइन मलाई चाहिँ यो काठमाडौँ जिल्लाको होइन प्रायः लगभग लगभग सबै ठाउँतिर चाहिँ पुगिसक्यो क्या होइन। अनि let's see अब कस्तो हुन्छ है। ल गाइज त्यही हो, अब म सिधै लोकेसनमा पुगेर होइन अब पुग्न पनि लागिसकेँ, 1 किलोमिटर जति मात्रै बाँकी छ। यहाँ अब जाम पऱ्यो है। म अब सिधै फर्स्ट डेलिभरी होइन कस्टमरलाई भेटेर देखाउने छु के कस्तो कुराकानी हुन्छ होइन। Let's see. त्यही फाइनली गाइज होइन म चाहिँ पहिलो राइडको पहिलो डेलिभरीको होइन अनि लोकेसनमा आइपुगिसकेको छु बानेश्वरमा। यो सामान हो, यो सामान अब कस्टमर आउँदै हुनुहुन्छ होइन, आएपछि देखाउने। यो नाम नम्बर हेरिदिनु त एकचोटि, ठिक छैन होइन? हुन्छ ल, मैले सामान उहाँलाई दिइसकेको छु। ल अब लाँदा हुन्छ सर, हस् त है, हस्। ल फाइनल्ली पहिलो डेलिभरी पनि भइसक्यो है। यो तिनवटा बाँकी छ आजको होइन गाइज। अब यो त उता ललितपुर हो पुरा होइन धोबीघाटतिर। अब अर्को एउटा खतरा टाढो छ है गाइज, एउटा आज चाहिँ यो व्हाइट गुम्बा, स्वयम्भूभन्दा माथि व्हाइट गुम्बा, र अब एउटा लाजिमपात। अहिले चाहिँ गाइज म मेरो आजको सेकेन्ड डेलिभरीको लागि लाजिमपातमा जाँदैछु र फोन गर्नको लागि रोकेको थिएँ कि त्यही बेला, अनि यस्तो भिडियो बनाऊँ भनेर। अब अहिले चाहिँ म पुतली सडकनिर छु होइन, त्यहाँबाट सिधै यता लाजिमपात निस्किनेछु र उहाँलाई सामान दिनेछु होइन, मजा लाग्ने गरी। मान्छे पनि रोड पनि यार सेन्टर ठाउँबाटै काटिदिन्छ, अनि यहीँनिर जेब्रा क्रस छ, मेन चोकबाटै काट्छ क्या, हुन्छ नि चार दिशा जाने चोक हुन्छ, चेतना फैलाउनु पर्छ क्या। रोड कहाँबाट काट्ने, हुन त जेब्रा क्रस छ होइन, यदि जेब्राबाट नकटे पनि कतै न कतै त अब सिचुएसन अलि मिलेको हुन्छ नि त, त्यो पनि सिकाउनुपर्छ क्या अब खासमा होइन। कस्तो गाइज, म चाहिँ होइन लाजिमपाटको पनि लोकेसनमा आइसकेँ, फोनै रिसिभ गर्नु भएन क्या, 3 कल गरिसकेँ गाइज है, फोनै रिसिभ भएन। मलाई लाजिमपाटको चाहिँ होइन यो ठुलो होटेलमा बोलाउनु भएको छ क्या, उहाँ यहीँ हुनुहुन्छ अरे। यो रेडिसन होटेल, यो रेडिसन होटेलमा बोलाउनु भएको थियो है। क्या ठुलो रहेछ नि होटेल त, बवाल खैरेहरू आउने ठाउँ रहेछ है। यस्तो ठाउँमा आइपुगेको छु तर फोन रिसिभ भएन। तपाईँको हो नि है नामहरू एकचोटि।
कल्याण बुढा ए
हस् त ल, हो यति हो ल, मैले उहाँहरूलाई सामान दिइसकेँ है।
ए
हुन्छ, हस् हस् हस्, welcome. Finally उहाँहरूलाई पनि सामान दिइसकेँ है। फोनै नउठाएर सुरुमा रिस उठाएर यार, यस्तै हुन्छ कि कहिले फोनै उठाउँदैन कस्टमरले है। अनि अब के भन्नु, अब आफ्नो फेरि एउटा मात्रै भयो त्यो एक लटमै 4-5 वटा डेलिभरी गर्नुपर्ने हुन्छ नि त, अरू अरू ठाउँ पनि जानुपर्ने हुन्छ होइन। अनि फोन नउठाइदिँदा त्यही हो, 20 मिनटसम्म चाहिँ कुर्ने अब होइन हाम्रो दायित्व हुन्छ। त्योभन्दा बढी कुर्नु पऱ्यो भने चाहिँ सामान ब्याक टु अफिसमा पुग्छ र अनि कस्टमर आफै अफिसमा लिन आउनुपर्ने हुन्छ क्या। त्यस्तो हुँदा चाहिँ होप सो त्यस्तो नहोस् होइन। घर घरमा पुऱ्याइसकेपछि फोन सोन चाहिँ अलि राम्रोसित उठाइदिनु भयो भने सजिलो हुन्छ कस्टमरलाई पनि र हामीलाई पनि। ल गाइज, यदि होइन भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आइराख्ने छु, त्यतिन्जेल साथ दिँदै गर्नु होला। र अझै पनि मेरो दुईवटा डेलिभरी छ, एकदम टाढा टाढाको, त्यो पनि उता व्हाइट गुम्बा र होइन ललितपुर धोबी खोला कि धोबीघाट भन्ने ठाउँमा छ, अझै दुईवटा छ क्या, अझै हेर्दै गर्नु होला। फाइनल्ली गाइज होइन व्हाइट गुम्बातर्फ लम्कियो केटो। र अहिले चाहिँ म स्वयम्भू पुग्न लागेँ क्या, स्वयम्भूबाटै व्हाइट गुम्बा जान्छ भन्छ है। मलाई चाहिँ एक्ज्याक्ट जाने बाटै थाहा छैन क्या। व्हाइट गुम्बा फर्स्ट टाइम हो यो, एक वर्ष भयो मैले डेलिभरी काम गरेको, एक वर्षको अन्तरालमा गाइज होइन व्हाइट गुम्बा चाहिँ फर्स्ट टाइम हो क्या मेरो आजको राइड होइन। त्यत्रो ठुलो पनि छैन कि फेरि व्हाइट गुम्बाको सामान चाहिँ सानो छ है। व्हाइट गुम्बा चाहिँ फर्स्ट टाइम हो क्या। अब पुग्न लागिसक्यो। अहिले म स्वयम्भूमा लगभग लगभग प्रवेश गर्दैछु। यता ठुलो के भन्छ यसलाई, ठुलो भर्याङतर्फ आइपुगेँ। गाइज फर्स्ट टाइम यता आएको क्या है व्हाइट गुम्बापट्टि। माथि चाहिँ स्वयम्भू चोकबाट धेरै माथि रहेछ, तर फिल चाहिँ कस्तो भइरहेछ भने फर्स्ट टाइम आएर पनि होला र यताको ठाउँ पनि बबाल लाग्यो क्या मलाई है। यस्तो त्यो हुन्छ नि पोजिटिभ भाइब्स आइरहेछ क्या। ओ my God, बाटो पनि राम्रै ठिकै होइन। अनि यो ठाउँ पनि राम्रो लाग्यो मलाई, गाउँ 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 जस्तो रहेछ। यो दुईवटा बाटो छ होइन, यता कि यता भयो क्या फेरि, अब दाहिनेतिर भन्दै थियो, तर दामी छ है गाइस है, एकदम दामी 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 दामी। कस्तो बाटो त लेख्नुपर्छ नि, यता जाने बाटो यता जाने भनेर होइन। दाइ व्हाइट गुम्बा जाने यता हो दाइ, यता हो। फाइनल्ली यता रहेछ है व्हाइट गुम्बा जाने बाटो चाहिँ। दामी पुरा पहाड गाउँ गाउँको भाइब्स पनि आइरहेछ। अनि अब गाउँमै हुर्किएको भएर होला होइन, यस्तो डाँडा पाखादेखि छुट्टै मजा आउँछ क्या, यस्तो फिल आउँछ है गाइस, यस्तो रमाइलो है, आउने आनन्द क्या मनदेखि नै भित्रैदेखि है। गाउँमा आए जस्तो नि फिल भइरहेछ कता कता होइन, कता कता फेरि यस्तो नयाँ ठाउँमा आएको जस्तो फिल भइरहेछ, कता कता भित्रैदेखि हुन्छ नि पोजिटिभ भाइब्स आइरहेछ क्या। हो फर्स्ट टाइम हो नि त यता आएको, फेरि बाटो पनि राम्रै छ है भित्रभित्र भए पनि होइन। व्हाइट गुम्बा भनेको चाहिँ सेतै कलरको गुम्बा होला है।
अब त वान ह्यान्ड राइडर पर्यो, वान ह्यान्ड राइडर। अब यहाँबाट पो कता हो अब यार, टोकबाट पनि। ओ गाउँमा आइपुगेँ गाइस फाइनली म अरे क्या छ, बस्ती त बाक्लै छ होइन। व्हाइट गुम्बा कहाँनिर पऱ्यो त यार। अलराइट गाइस, अब म सिधै गुम्बामा पुगेर होइन 3 नम्बर गेटमा पुग्नुपर्ने छ म व्हाइट गुम्बाको। अनि त्यहाँनिर एउटा त्यहाँ गएपछि फोन गर्नुपर्छ है। गाइज उकालो चढ्दा चढ्दै थाकिसक्यो, यस्तो उकालो छ क्या गाइज है, पुरा यस्तै। आमामा व्हाइट गुम्बा जाने बाटो क्या स्वयम्भूदेखि। म तपाईँलाई बाटो देखाउँछु है, हेर्नुहोस् है त, यस्तो उकालो छ कि यो। आमामा मेरो स्कुटर झन्डै नचढेको यार एउटा ठाउँमा। अब यहाँबाट नि अझै माथि भन्छ होइन, कस्तो छ म देखाउँछु है। ल हेर्नु यस्तो उकालो छ। अनि यो त नर्मल हो तलको हेरेर त होइन, तलको त आमामामा त्यतिखेर मैले होइन भिडियो बनाउने आँटै आएन कि उकालोमा यार, मोबाइल समाउ कि के समाउ होइन। आम्बो यस्तो बवाल रहेछ, धन्न पिच भएछ यार, पिच रहेछ बाटो चाहिँ यस्तो छ है गाइज, कम त उकालो छ त। यहाँतिर चाहिँ के हो, व्हाइट गुम्बा त धेरै माथि पो रहेछ त यार। आमा उकालो झन्डै नचढेको, यत्रो लोडेड छ नि त। फेरि स्कुटर पनि पछाडि पनि एउटा अझै कलङ्कीको सामान छ होइन। बाटो चाहिँ बबाल लाग्यो है गाइज मलाई जे भयो नि। आमा बल्ल यो हो क्या हो व्हाइट गुम्बा। खोइ त नामै केही लेख्दैन गुम्बाको, अनुमति बिना प्रवेश निषेध, यस्तो यस्तो ठाउँ छ है। आमा हो गुम्बा अझै माथि हो है। ल ओ हो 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 हो, गोप्रो भएको भए नि गाइज ओ my God यस्तो दामी भिडियो बन्थ्यो कि मेरो आज। ए ऊ पर रहेछ है गाइज व्हाइट गुम्बा चाहिँ हो, देखेँ देख्न चाहिँ आउँदैन छ भन्थ्यो क्या बर्खामा। अहिले चाहिँ पिच भएर स्कुटर पनि आउने भइसकेछ होइन। तर स्कुटर पनि यार लोड त आउँदैन यार। मेरो त पछाडि 15 केजीको सामान छ, अगाडि 2 केजी 17 केजीको सामान छ, जम्मा त्यति होइन। अब मान्छे हुन्छ 60 70 80 केजी हुन्छ मान्छे, लोडेड त चढ्दैन जस्तो छ यार। फाइनल्ली म व्हाइट गुम्बा चाहिँ आइपुगेँ है, गेट नम्बर 1, गेट नम्बर 3 मा पुग्नुपर्ने छ गाइज। कति नम्बर गेट हो यो, कता हो के हो? अलराइट ल अब म मान्छेलाई भेटेपछि देखाउने छु व्हाइट गुम्बा गाइज। मैले उहाँलाई चाहिँ होइन सामान दिइसकेँ, एकचोटि नाम हेरिदिनु त यो। उहाँको नवाङ छोइजेम हो कि के हो, नामै बुझ्दिनँ यो गुरुङ शेर्पाहरूको है। ल उहाँलाई दिइसकेको छु सामान होइन, नमस्ते कुरियरबाट। अब हुन्छ ल राखिदिनु ल उहाँको सामान राम्रोसित।
हजुर युट्युबर हो?
हो युट्युबर पनि हो, अनि यसो भ्लग पनि बनाउँछु क्या म।
Thank you.
यसो अब व्हाइट गुम्बाको अलिअलि सिनहरू पनि देखाउनु पर्यो गाइज। ल आज चाहिँ म होइन एकदम one of my best ride चाहिँ आजको मेरो भयो होइन एक वर्षभरिमा, किनभने यस्तो स्पिरिचुअल ठाउँमा आइपुग्नु पाएँ है। Be your own hero, wow nice, oh my god, जिउँदै स्वर्ग आयो कि क्या हो, फिल चाहिँ त्यस्तो भइरहेछ है गाइज, त्यस्तो विधि नभनौँ होइन। ओ हो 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 व्हाइट गुम्बा हट। तर धन्यवाद छ यार त्यो जसले यो सामान मगाउनु भयो नि, एकदम thank you भन्न चाहन्छु। यो ठाउँमा यस्तो नयाँ होइन राम्रो ठाउँ, स्पिरिचुअल ठाउँमा भए पनि आउन पायो है। ओहो हो, म त एकदम भित्रैदेखि किन किन पुरा एकदम पोजिटिभ भाइब्स आइरहेछ क्या। म यहाँको सिन सबै देखाउँछु है, हेर्नु होला है। अहिले चाहिँ यो गुम्बा त कति ठुलो छ ठुलो छ है, क्यामेरामा कैद पनि हुँदैन। यो चाहिँ अहिले अलिअलि सिन, आमामामा बब्बाल छ यार। यस्तो ठाउँमा आइपुग्यो आज डेलिभरी गर्दा यार। हट।
पैसा तिरी तिरी आउनुपर्छ होइन अघि पछि यस्तो ठाउँमा घुम्नलाई। आज म फ्रीमा होइन, काममा के, आफ्नै कामको सिलसिलामा यहाँ आइपुगेको छु क्या। ओ my God, दामी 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 गुम्बा त कति हो कति। यो अझ एउटा यहाँ छोर्तेन जस्तो छ, दामी लाग्यो। अझै मेरो एउटा कलङ्कीको राइड पनि बाँकी नै छ। यता गुम्बा चाहिँ यता रहेछ है। ओहो हो, गुम्बा यो चाहिँ व्हाइट गुम्बा। ओ my God, बाटो हेर्नु न गाइस, बाटो पहिला व्हाइट गुम्बा न हो। व्हाइट गुम्बा आउने बाटो त आमामामामा, यो दामी दामी दामी, नाइस नाइस, बडाइ छ नि यार बाटो। यो त अझ सिम्पल भनौँ के है, यहाँ उकालोमा अघि मैले आउँदाखेरि चाहिँ भिडियो बनाउनै पाएन कि। अब यो एक्सिलेटर दबाउँदा दबाउँदा दबाउँदै अब ध्यानै त्यता गयो है। वाउ, कपाल बेस्ट कपाल हो क्या हो। अब तल त मैले होइन एउटा हातले पनि बनाउन सक्दिनँ कि भिडियो। व्हाइट गुम्बा आउने बाटो चाहिँ यस्तो छ है गाइज होइन, यस्तो यहाँ त्यहाँ तल तल तलदेखि यहाँ माथि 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 हुँदै ए यो उकालो हुँदै यस्ता हुँदै अनि यतापट्टि जानुपर्छ क्या। यस्तो उकालो चढेर आयो क्या गाइज, स्कुटरले झन्डै नताने क्या। Let's see अब होइन, सिधै म अब कलङ्कीमा जाँदैछु। ल गाइज होइन, अब म सिधै अब कलङ्कीमा जाँदैछु यहाँबाट, यो व्हाइट गुम्बाबाट। त्यसपछि आजको मेरो राइड सक्छ। अहिले चाहिँ गाइज म होइन धोबीघाट जाँदैछु लास्ट डेलिभरीको लागि। र अहिले ठ्याक्कै कलङ्की चोकमा आइपुगेँ। यो त थाहा नै होला नि हजुरहरूलाई होइन, अन्डरग्राउन्डमा आइपुगिसकेको छु। ओ यहाँनिर खतरा हुन्छ क्या यस्तो होइन, अहिले अँध्यारो हुन्छ है यहाँनिर चाहिँ। म यहाँ धेरैचोटि आइसकेँ नि त। ओए अँध्यारो, फेरि उज्यालो, नाइस नाइस नाइस। यताको बाटो त फेरि मलाई त बवालै लाग्छ है। अब विदेश त गएको छैन म, तर विदेशको भाइब्स आउँछ क्या यो ललितपुरको यता कलङ्कीदेखि यताको अनि कोटेश्वरदेखि यताको बाटो क्या, गर्खुदेखि यता सातो बाटोदेखि यताको बाटो यस्तो छ अनि बब्बाल जाम भनेको फिटिकै पर्दैन। तपाईँको उहाँको नाम विष्णु कुमारी गुरुङ है? हजुर, तपाईँ बहिनी कि दिदी? बहिनी। ए हुन्छ ल, लिनु अब लिँदा हुन्छ। ल सामान चाहिँ यही हो है, धेरै वेटी त छैन। ल मैले उहाँलाई सामान दिइसकेको छु। फाइनल्ली गाइज मेरो स्कुटरले बोझ कम भएको छ होइन स्कुटरको। अब फाइनल्ली लास्टमा अब लास्ट डेलिभरी पनि सकिसक्यो। बागडोल, ए बागडोल रे धोबीघाट होइन। ल अब एकदम फ्री भएर होइन अब अफिस फर्किनेछु गाइज। आजको डेलिभरी चाहिँ यति नै हो, सकिसक्यो होइन। ल गाइज एउटा चाहिँ इन्फर्मेटिभ भिडियो है, यदि तपाईँहरू होइन कुपन्डोलदेखि माइती घरतर्फ जाँदै हुनुहुन्छ भने यो ठ्याक्क उस यो के भन्छ थापाथली चोकमा चाहिँ एकदम चिट काट्छ होइन, ध्यान दिनु होला है। यहाँनिर चाहिँ एकदमै यो लेन क्रस गर्नुभयो भने तपाईँले चिट काट्छ। फाइनल्ली गाइज होइन म चाहिँ अहिले अफिस आइसकेँ। आजको सबै डेलिभरी सकाएर आज बबाल रमाइलो भयो होइन, नयाँ नयाँ ठाउँ पनि जान पायो। अन्तत आजको भिडियो आजको भ्लग कस्तो लाग्यो होइन प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै यस्तै नयाँ भिडियो लिएर आउनेछु, साथ दिँदै गर्नु होला। लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरेर मलाई हौसला बढाउन सक्नुहुन्छ।
जाँदा जाँदै वान्स अगेन होइन, thank you so much for watching this video. Okay, bye.